यो दृश्य हो दाङ जिल्लाको घोराही बजार नजिक एग्रोमार्ट दाङको खरबुजा फार्म।
आमा है सर, आमा नमस्ते। ओहो, छोराले चाँदी सुन भित्राउनु थाल्नु भएछ, हेर्नुहोस् त लटरम्मै है।
चाँदी सुन भित्रिएको छ, राम्रो गरेको छ छोराले।
है खुसी हुनुहुन्छ नि आमा?
खुसी।
है
यस्तो गरेर त खुसी हुनु पर्यो त।
हो त, सबैका छोरा यस्तै हुन्थ्यो भने आमाहरू किन रुनु पर्थ्यो र है आमा?
के त राम्रो सबैको छोराले यस्तै गरून्,
अनि हो त, यस्तै उद्यमी बनुन्, ज्ञानी बनुन्, बा आमालाई खुसी दिउन् होइन त आमा?
बनून्, यस्तै ज्ञान बनून्।
यो फार्मका सञ्चालक हुन् रोल्पा जिल्ला माडी गाउँपालिका 1 का वीरेन्द्र खड्का बेस्टु। तराईका भूभागमा उखर मौलो गर्मी हुँदै गर्दा खरबुजाको माग त्यत्तिकै बढेको छ।
यो कति किलो लिएर जानुभयो सर?
हामी 300 केजी हजुर।
है अब यो पसलको लागि होला नि त सर, होलसेल रेटमा लिएर जानुभयो होला?
हजुर। रेलिङमा बेचिन्छ हामीले, होलसेल रेट हो।
होलसेल रेटमा लिएर जानुभयो अनि रिटेलिङमा बेच्नुहुन्छ नि सर? कति किलो भन्नुभयो है सर?
तपाईँको 300 केजी, 3 क्विन्टल। हिजो 5 क्विन्टल लगेको, हिजो 5 क्विन्टल
ए हिजो 5 क्विन्टल लग्नुभयो, सिद्धियो सर त्यो
राम्रो बिक्रिरहेको छ।
है?
यति बेला दैनिक 500 देखि 1000 किलोसम्म बिक्री गर्दै आएका खड्कालाई मनग्य आम्दानी भएको देखिन्छ।
मेरो रगत रगतमा चाहिँ कृषि नै छ जस्तो लाग्छ, किनभने स्वाभाविक रूपमा हामी त पहाडबाट हुर्केको, अब रोल्पाबाट आएको, खेतीपातीतर्फ चाहिँ म पहिलेदेखि नै मेरो बचपनदेखि नै रुचि रहन्थ्यो।
हजुर
गाउँमा अरूले चाहिँ खुर्सानी टमाटर यत्तिकै चाहिँ बारीमा ख्वाप्पै रोप्दै गर्दा म चाहिँ एकदम चाहिँ तपाईँको लाइन मिलाएर रोप्नुपर्छ भन्थेँ मैले।
हजुर
त्यही अभिरुचि देखेर बुवाले मलाई चाहिँ कृषि पढाउनु भयो। अनि त्यसपछि मेरो एग्रिकल्चरबाट मेरो डिप्लोमा हो।
ए
म कृषिको विद्यार्थी भएको कारणले अब यतातर्फ तानिएँ।
उसो त खड्काले एक महिना अगाडि मात्र स्ट्रबेरीबाट 15-16 लाख आम्दानी गरेका थिए।
स्ट्रबेरी चाहिँ टोटल हाम्रो यसपटक बिरुवाको अनि त्यसपछि हामीले चाहिँ यहाँ ड्रिप थोपा सिँचाइबाट चाहिँ काम गरेका छौँ। त्यो गर्दै गर्दा हाम्रो झन्डै 7-8 लाखको आसपासमा हाम्रो लगानी भएको थियो, कामदार खर्च सबै गर्दा। र तपाईँको चाहिँ 7-8 लाख चाहिँ हामीले कामदार खर्च टोटल हाम्रो कस्ट कटाएर लगभग लगभग त्यति बराबर चाहिँ मुनाफा हामीले लियौँ यसपालि।
हजुर
यति बेला उदाहरणीय रूपमा उदयमान भएका खड्का गायक, सर्जक र मोडल पनि हुन्, जसले पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछाने अनुसन्धानको लागि हिरासतमा हुँदा हामी मरेर बचाउँछौ रविलाई जस्ता चर्चित गीत पनि गाएका थिए।
अनि कलाकारिता चाहिँ बचपनको हबी थियो, अनि धेरै काम गरियो त्यता पनि।
स्वदेशमा सम्भावना नदेखी विदेशिनी युवा पङ्क्तिको लागि गतिलो म्यासेज बनेका खड्काले सफल कृषक साथै फलफुल तथा तरकारी जन्य चिजमा देखिएको बिचौलियालाई निरुत्साहित गर्दै नेपाली कृषकलाई कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने गतिलो टिप्स पनि दिएका छन्। हेर्नुहोस् उनै वीरेन्द्र खड्का बेस्टुसँग गरेको यो कुराकानी।
वीरेन्द्र सर नमस्ते अनि स्वागत छ यहाँलाई।
हस् सर नमस्कार, हाम्रो एकदम सन्चै छु, फार्ममा तपाईँलाई पनि स्वागत छ।
सन्चै हुनुहुन्छ? यहाँ तपाईँको पछाडिपट्टि भाइहरूले काम गरिराखेको दृश्य छ।
हजुर
यतिखेर खरबुजा भ्याइ नभ्याइ छ होइन सर भित्राउने
भ्याइ नभ्याइ छ सर, भ्याइ नभ्याइ छ, हाम्रो होलसेल रिटेलमा गइरहेछ।
गइरहेछ।
हजुर हजुर।
मान्छेहरू यहाँसम्म पनि आउँछन् सर, रिटेल लिन आउँछन्?
अत्याधिक त रिटेल हो सर, होलसेलमा हामीले कम पठाइरहेछौँ।
हजुर हजुर
यहाँ चाहिँ डाइरेक्टली ग्राहकहरू आएर हामी टिपेर पनि दिन्नौँ, उहाँहरू आफै टिपेर लानुहुन्छ, उहाँहरू आफै छानेर उहाँलाई कत्रो साइज लान मन छ होइन, उहाँले कति पैसा बोकेर आउनु भएको छ त्यो अनुसार चाहिँ अनुमान लाएर हजुर मैले कति पैसा बोकेर आएको छु भनेर टक्कै चाहिँ आफ्नै तरिकाले लगेर जानुहुन्छ, आफै टिपेर बारीमा आएर टिपेर हजुर एकदम सर, हजुर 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 त्यो
हजुर वाओ आहा आहा वाओ, गोजी छामेर यहाँ खरबुजा लिनुहुन्छ ग्राहकले है? ताजा बारीमा आएर किनेर के अरे टिपेर लिएर जान पनि उहाँलाई छुट्टै खालको आनन्द पनि आउँछ होला होइन त सर? कतिको यो यसरी बिक्री हुनुमा तपाईँ बजारबाट नजिकै भएको कारणले हो कि सर?
एकदम सर, बजारबाट नजिकै भएको कारणले हो, किनभने बजारदेखि
कति टाढा छ सर? अलिकति यो लोकेसन पनि भनिदिनुहोस् न।
लोकेसन तुलसीपुर चोकबाट झन्डै झन्डै त्यही 600 देखि 700 मिटर होला हाम्रो तुलसीपुर चोकबाट।
घोराई बजारको तुलसीपुर चोक, तुलसीपुर बजार त होइन नि?
होइन होइन, घोराई बजारको तुलसीपुर चोक अथवा घोराई चोक भन्छ अहिले।
हजुर, यहाँ कन्फ्युज हुने कुरा छ क्या फेरि।
अब कन्फ्युज हुने कुरा छ यो त, दुईवटा चोकले अलिक कन्फ्युज बनाउँछ।
हजुर हजुर
तुलसीपुरको चाहिँ तुलसीपुरमा फेरि घोराई चोक छ होइन, यहाँ चाहिँ तुलसीपुर चोक छ फेरि, त्यस्तो छ।
अँ अँ है अँ
यहाँबाट चाहिँ यो घोराई चोक अथवा तुलसीपुर चोकबाट तुलसीपुर जाने हाइवे साइडमा तपाईँको 600 देखि 700 मिटर अगाडि हाइवे साइडमै छ हाम्रो फार्म एग्रोमार्ट दाङ।
हजुर अँ हजुर अँ
हामी यता सरेको भर्खर भर्खर भयो, योभन्दा पहिले पुरानो बसोबास थियो हाम्रो। अनि यता चाहिँ हामी झन्डै झन्डै 1.5 वर्षदेखि माथि भयौँ हामी, 1.5 वर्ष प्लस भयो यो ठाउँमा।
ए हजुर
अहिले चाहिँ यता काम गरिराखेका छौँ। जे होस् सिकाइ पनि भइरहेछ, नयाँ अनुभव पनि लिइराखेको छ।
अँ
ग्राहकहरूसँगको चाहिँ कुराकानी, ग्राहकहरूको स्वभाव, ग्राहकहरूको मन, ग्राहकहरूको कुरा, ग्राहकहरूको रुचि के, आफू कसरी प्रस्तुत रहनेदेखि लिएर सबै कुराहरू चाहिँ सिकिराखेको छ। जे होस् खुसी लाग्छ।
तर अहिलेको यो मौसममै अब यो पहिलो लट निकाल्नु भएको छ सर खरबुजा?
योभन्दा पहिलो लट गइसक्यो सर, अब यो लास्ट लट छ, यो सकिँदैछ।
हजुर। ए
अनि हाम्रो घुस्रामा झन्डै 4 बिघामा छ अहिले।
ओहो।
अनि त्यो चाहिँ हाम्रो जेठको अन्तिम अन्तिमलाई टार्गेट छ, ताकि नेपालमा चाहिँ कस्तो भइदियो भने इन्डियाबाट चाहिँ प्रशस्त रूपमा खरबुजाहरू आउने, अनि त्यो बेला चाहिँ हाम्रो उत्पादन चाहिँ अलिक महँगो पर्न जान्छ।
हजुर। हजुर
धेरै कुराले महँगो पर्छ नेपाली उत्पादन, बिउदेखि लिएर जग्गाको भाडादेखि लिएर मल औषधि सबैले चाहिँ महँगो पर्ने कारणले हामी इन्डियाको प्रोडक्टसँग कम्पिटिसन गर्न सक्दैनौँ।
हजुर हजुर।
अनि हाम्रो टार्गेट के हो भने जेठको अन्तिम असारसम्म चाहिँ इन्डियाले पठाउँदैन, नेपालको यहीँ दाङको पनि देउखुरीहरूको प्रोडक्ट नेपाली सकिन्छ।
हजुर हजुर।
अनि हामी चाहिँ लास्ट टाइमको चाहिँ गऱ्यौँ भने एकपटक जोखिम मोल्यौँ भने कि बर्खा धेरै लाग्यो भने हामी घाटामा जान सक्छौँ कुहिएर, बर्खा लागेन भने त्योबाट चाहिँ राम्रो रेट पाउन सक्छौँ भनेर उता 4 बिघामा रेडी हुँदैछ सर। यो त हाम्रो झन्डै 10 कट्ठामा छ।
ए हजुर।
उता हाम्रो योभन्दा पहिले चाहिँ झन्डै 9-10 कट्ठामा स्ट्रबेरी थियो, अहिले यता खरबुजा त्यसै गरेको छौँ सर।
पहिलो लटको अनि सेकेन्ड लटको यो उठाउँदै हुनुहुन्छ।
यो सेकेन्ड लटको हजुर।
पहिलो लटमा कति आम्दानी गर्नुभयो सर, कतिको पैसाको ट्रान्ज्याक्सन भयो?
सबै हाम्रो चाहिँ यसपालि यो चाहिँ टोटल उत्पादन क्षमता 10 टन हो।
हजुर
हामीले चाहिँ पहिलो लटमा झन्डै झन्डै तपाईँको 6 टन जति चाहिँ पठाइसक्यौँ।
हजुर।
तपाईँको 6 टन लगभग लगभग रिटेलमा हामीले 40ले दिइरहेछौँ, होलसेलमा 35ले दिइरहेछौँ।
अँ
त्यसको चाहिँ एभरेज रूपमा चाहिँ हिसाब गर्दा झन्डै 2 लाख प्लसको चाहिँ पहिलो लट चाहिँ हामीले काम गऱ्यौँ।
अँ
अब यो लट अनि त्यसपछि यो गर्दै गर्दा झन्डै झन्डै अब नेक्स्ट त्यही 1-1.5 लाख प्लस जाला अब हाम्रो।
अँ। वीरेन्द्र सर, तपाईँ गायक पनि हो, मोडल पनि हो, सर्जक पनि हुनुहुन्छ होला।
हजुर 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 हजुर
मलाई चाहिँ त्यो विषयमा ज्ञान छैन।
हजुर
तपाईँलाई त्यस्तै अब भनौँ न त्यति सेलिब्रेटी मान्छेलाई कृषि क्रान्ति गर्ने सोच, योजना अथवा त्यो मन कहाँबाट आयो, कसरी प्रेरित हुनुभयो?
हजुर। यस्तो छ सर, अब यो त स्वाभाविक रूपमा म त जन्मिँदा नै अब तपाईँको मेरो रगत रगतमा चाहिँ कृषि नै छ जस्तो लाग्छ। किनभने स्वाभाविक रूपमा हामी त पहाडबाट हुर्केको, अब रोल्पाबाट आएको, खेतीपातीतर्फ चाहिँ म पहिलेदेखि नै मेरो बचपनदेखि नै रुचि रहन्थ्यो।
हजुर
गाउँमा अरूले चाहिँ खुर्सानी टमाटर यत्तिकै चाहिँ बारीमा ख्वाप्पै रोप्दै गर्दा म चाहिँ एकदम चाहिँ तपाईँको लाइन मिलाएर रोप्नुपर्छ भन्थेँ मैले।
हजुर। अँ
त्यही अभिरुचि देखेर बुवाले मलाई चाहिँ कृषि पढाउनु भयो। अनि त्यसपछि मेरो एग्रिकल्चरबाट मेरो डिप्लोमा हो, म कृषिको विद्यार्थी भएको कारणले अब यतातर्फ तानिएँ।
ए अँ अँ
अनि कलाकारिता चाहिँ बचपनको हबी थियो, अनि धेरै काम गरियो त्यता पनि।
अँ अँ
र नेपाली चाहिँ कलाकारितामा अब त्यही हो, सबै चाहिँ त्यही जीविकोपार्जन चाहिँ गर्न सकिन्छ जस्तो मलाई लाग्दैन।
अँ
त्यसकारण त्यो एउटा रुचिको पाटो भयो, त्यो पनि बेला बेला पुरा गर्नुपर्छ जस्तो लाग्यो। प्लस अब चाहिँ यो चाहिँ एग्रिकल्चर जो आफू पढेको विषय छ, कहीँ न कहीँ आफू पनि कृषिमा चाहिँ माथि आउनु थियो, प्लस केही युवा साथीहरूलाई नेपालमै पनि गर्न सकिन्छ भनेर चाहिँ एउटा चाहिँ देखाउन त साथीभाइलाई पनि एउटा उदाहरण देखाउँ भन्ने थियो।
सकिने सम्भावना छ
पछि त्यसरी काम गर्दै जाँदा अब झन् यो एग्रिकल्चरमा लागि नसा रहेछ।
है।
अब अहिले चाहिँ मलाई
अलिकति के कुरा जोड्न चाहे भन्नुहुन्छ भने पछिल्लो समय तपाईँले स्ट्रबेरी पनि प्रशस्त मनग्य उत्पादन गरेर बिक्री पनि गर्नुभयो, धेरै मुनाफा पनि कमाउनु भयो भन्ने कुरा बाहिर सुन्नमा आएको थियो।
हजुर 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 हजुर।
कति नाफा भयो, कतिको तपाईँले व्यापार गर्नुभयो सर त्यो स्ट्रबेरीले?
टोटल हाम्रो स्ट्रबेरी चाहिँ टोटल हाम्रो यसपटक बिरुवाको अनि त्यसपछि हामीले चाहिँ यहाँ ड्रिप थोपा सिँचाइबाट चाहिँ काम गरेका छौँ।
अँ अँ अँ
त्यो गर्दै गर्दा हाम्रो झन्डै 7-8 लाखको आसपासमा हाम्रो लगानी भएको थियो, कामदार खर्च सबै गर्दा। र तपाईँको चाहिँ 7-8 लाख चाहिँ हामीले कामदार खर्च टोटल हाम्रो कस्ट कटाएर लगभग लगभग त्यति बराबर चाहिँ मुनाफा हामीले लियौँ यसपालि स्ट्रबेरीमा चाहिँ।
हजुर। ओहो।
हाम्रो 5-6 महिनाको टाइममा झन्डै त्यही 6-7 लाख बराबरको चाहिँ लियो होला मुनाफा।
हजुर, लिनुभयो।
हजुर।
अनि केही कति दिनपछि फेरि यो खरबुजा बेच्नुभयो तपाईँले, अब उत्पादन गरेर बजारमा लिनुभयो?
यो ठ्याक्कै स्ट्रबेरी चाहिँ सकेको 1 महिना जति ग्याप भयो मेरो, अनि त्यसपछि अब खरबुजा सुरु भयो।
अँ खरबुजा।
हजुर।
यसपछि फेरि के आउँछ?
यसपटक हामीले असारमा पनि खरबुजा ट्राई गर्दैछौँ।
खरबुजा ट्राई गर्दा त्यसपछि के आउँछ सर?
तपाईँको त्यसपछि फेरि फुल आउँछ सर योमा।
फुल आउँछ।
हजुर, फुल आउँछ, फुलपछि फेरि योमा स्ट्रबेरी आउँछ।
त्यसपछि सर स्ट्रबेरी आउँछ।
हजुर।
भनेपछि वर्षेनी तपाईँको लगभग लगभग कति जतिको आम्दानी अथवा ट्रान्ज्याक्सन मात्रै भनौँ न अथवा आम्दानी भनौँ,
आम्दानी सबै जोड्दा अब यति उति भनेर चाहिँ हिसाब गरिराखेको छैन, अनुमानित त्यही 20
अनुमानित यति हुन्छ? किन भन्दा तपाईँले त अब लगभग लगभग 6 महिना जतिको समय, अब यो समयसम्म त 6 महिनाको स्ट्रबेरीदेखि गर्नुभयो नि त, फुलखेती पनि गर्नुभयो होला सायद, बिक्री गर्नु
लगभग लगभग यो बारीबाट मात्रै हामीले लियौँ भने त्यही 15-20 जति चाहिँ लगभग लगभग मजाले त्यति चाहिँ कमाउन सकिन्छ, मुनाफा त्यति लिन सकिन्छ 15देखि 20 वर्षमा त्यति चाहिँ हामी।
मजाले कमाइनु ना मुनाफा मात्रै सर वर्षमा। तर कृषिमा केही छैन, अनुदान पनि कृत्रिम अथवा बनाइएका किसानहरूले मात्रै पाउँछन्, वास्तविक किसानहरूले के अरे अनुदान पनि पाउँदैनन् भन्ने खालको कुरा छ। अनुदान त सरकारले दिएकै छ, स्थानीय सरकारसम्म आउँदै गर्दाखेरि त्यो अनुदान पनि बनाइएका किसानहरूलाई जान्छ भन्ने कुरा गर्छन्।
हजुर।
अनि युवाहरू चाहिँ यो सम्भावना छैन भनेर पलायन हुन्छन् नि सर।
त्यो विषयमा चाहिँ मेरो चाहिँ के छ भन्दा म आफै पनि अनुदानदेखि लिएर ब्याङ्किङ लोन देखि लिएर यी कुराहरूमा म एकचोटि धाएँ।
हजुर।
अनि धाइसकेपछि तपाईँ हाम्रो चाहिँ जो बाहिर भन्ने कुरा छ त्यो एउटा स्वाभाविक सत्य कुरा पनि हो।
हो,
जो वास्तविक किसान हो उसले अनुदान पनि पाउँदैन र ब्याङ्किङ लोन पनि पाउँदैन, होइन, आसेपासेले मात्रै पाउने, त्यो त एकदम ध्रुव सत्य कुरा नै हो।
आसेपासेले मात्रै पाउँछन्।
बाँकी अब त्यो कुराबाट हटेर चाहिँ सरकारले केही गरेन, देशमा सम्भावना छैन भन्दै गर्दा अहिले हामी तल्लो बाटो अमेरिका 60 लाख 70 लाख खर्च चाहिँ गरेर जान तयार छौँ भने कमसेकम कृषिमा 8-10 लाख 10-15 लाख रुपियाँ खर्च गर्दा किन नहुने भन्ने पनि हुन्छ।
जान तयार हुन्छौँ हामी। हजुर।
ओहो,
अहिले भाइहरूले यहाँ के अरे खरबुजाहरू टिपिराख्नु भएको छ।
हजुर हजुर,
कतिजना हुनुहुन्छ काम गर्ने स्टाफ, कति राख्नु भएको छ सर?
हाम्रो सबै काम गर्ने उता घुस्रामा 2जना हुनुहुन्छ, अनि यहाँ चाहिँ हामी स्टाफ छैनौँ, हामी यहाँ सबै फ्यामिली नै हो।
हजुर। ए हो,
हजुर, त्यसपछि हाम्रो चाहिँ भाइहरू चाहिँ अब म्याग्दीको चाहिँ हाम्रो स्ट्रबेरीको चाहिँ मेरो पार्टनर भाइ हुनुहुन्छ, उहाँहरू हो।
ए अँ
अनि त्यसपछि बाँकी यता अलि खरबुजामा चाहिँ अब एक्लै छु। अनि त्यसपछि उता घुस्रामा चाहिँ हाम्रो अर्को पार्टनर साथी हुनुहुन्छ, हाम्रो एकजना वीरेन्द्र ओली भन्ने साथी हुनुहुन्छ, उहाँसँग काम गर्दैछौँ पर हामीले।
हजुर। ए ए ए अनि एउटा कुरो नि सर, कतिपय कुराकानी चाहिँ अब यो तरकारी फलफुल जन्य जुन हाम्रो उत्पादनहरू हुन्छन्, हाम्रो नेपाली उत्पादन हुन्छन्, यीहरूमा चाहिँ नेपाली किसानले भनेको मूल्य पाउँदैन, बिचौलियाको हालीमुहाली हुन्छ, इन्डियाबाट आउने तरकारीहरूले मात्रै ठाउँ पाउँछन्, नेपाली उत्पादनले ठाउँ पाउँदैनन् भन्ने खालका कुराहरू पनि आउँछन् नि सर बाहिर।
हजुर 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 हजुर, यो एकदम सत्य कुरा सर। नेपाली उत्पादनले ठाउँ पनि पाउँदैन र नेपाली उत्पादनलाई मान्छेले चिन्दा पनि चिन्दैनन्। र अब स्वाभाविक रूपमा अर्को एउटा प्रतिस्पर्धा के छ भने इन्डियामा चाहिँ तपाईँको प्रत्येक प्रदेशमा प्रत्येक स्थानीय तह छ इन्डियामा पनि, होइन, तपाईँको प्रत्येक प्रदेशमा किसानलाई अनुदान त्यहाँ चाहिँ तपाईँको कम्तीमा 50% अनुदान छ, कता कता 70% 80%सम्म अनुदान छ।
हजुर।
ताकि 1 लाख खर्च गर्दै गर्दा 80,000 सरकारले बेहोर्ने हो, 20,000 किसानले बेहोर्ने हो।
किसानले बेहोर्ने भयो।
अब 20,000 त्यसरी आएको चाहिँ उत्पादन भएको प्रोडक्टले जति कम मूल्यमा पनि पेलिदिन्छन् उनीहरूले, होइन।
हजुर हजुर।
तर नेपालमा त 1 लाख रुपियाँमा 1 लाख नै किसानले चाहिँ लगानी गर्ने हो, त्योमा पनि लोन लिएर, होइन, काम गर्दै गर्दा सबै कुराले चाहिँ महँगो पर्न जान्छ। त्यो सबै जोड्दै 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 जाँदा किसानहरूले चाहिँ अब महँगो दिनुपर्छ रेट, हामीले महँगो भन्नुपर्छ, अनि इन्डियाबाट आएको रेट चाहिँ कम हुन्छ, त्योसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। अनि त्यसपछि स्वाभाविक रूपमा हाम्रो रेट पाएन भन्ने कुरा हो। र बिचौलियाहरूको त बिग बिग अथा अथा अथा
र बिचौलियाहरूको पनि यहाँ यो तरकारी अनि फलफुल जन्य चिजहरूमा।
मेरो आफ्नै व्यक्तिगत अनुभव पनि के छ भने मेरो पोहोर सालको अनुभव पनि छ। यो पटक त त्यति धेरै डिफ्रेन्स छैन खरबुजामा, तर पोहोर सालको सन्दर्भमा हामीले चाहिँ के अरे तपाईँको चाहिँ बिचौलिया कहाँ लग्दै गर्दा हामीबाट 35 रुपियाँ चाहिँ होलसेलमा खरबुजा लगेर, होइन, मेरै अगाडि तपाईँहरूले उनीहरूले चाहिँ थर्ड पार्टीलाई 70 रुपियाँमा बेचे कि, ताकि म गाडीबाट उनीहरूलाई सामान लोड गर्दै टिप्नेमा म थिएँ, डेलिभरीसम्म मैले गरिदिएँ, त्यहाँ गएर चाहिँ लिस्ट सबै टिप्ने मैले भएँ, होइन।
ओहो हो, डेलिभरीसम्म तपाईँले गर्नुभयो अनि टिप्ने काम पनि
अनि टोटल्ली हाम्रो जाँदै गर्दा चाहिँ कस्तो भयो भने अब तपाईँको झन्डै झन्डै तपाईँको 70,000 रुपियाँ उसलाई पर्यो, होइन।
उल्टो श्रम पनि दिनुभयो तर
उसले केही नगरेर साँझ कल गर्यो, मैले बिहान लग्देँ, बस त्यो तपाईँको चाहिँ 5-7 घन्टाको बिचमा उसले 70,000 रुपियाँ कमायो। म 2 महिनादेखि 3 महिनादेखि काम गर्दै गर्दा मैले 70,000 कमाएँ, तर 70,000मा मैले 10,000 गाडी भाडा तिरेँ हाम्रो बुटोलमा सर।
कुन ठाउँमा लिएर जानुभयो? 10,000 बुटोलमा।
भनेपछि मैले 60,000 कमाएँ, तर उसले 70,000 कमायो।
अत्यन्तै पीडादायक कुरा सुनाउनु भयो सर।
अनि त्यो बेला चाहिँ यति पीडा लाग्दो रहेछ, म आफै पनि बिचौलियालाई माथि आउन दिनुहुन्न भन्ने मान्छे, तर त्यो सकिँदो रहेनछ। त्यो एउटा सञ्जाल, यति ठुलो सञ्जाल छ, त्यो हामी व्यक्तिगत रूपमा चाहिँ त्यसलाई चिरफार गर्न सक्दैनौँ।
यो बिचौलियाको सञ्जाललाई भत्काउने यदि आइडिया छ भने र सक्छ भने कसले मात्रै गर्न सक्छ त सर?
त्यो सरकारले गर्न सक्छ, स्थानीय तहले गर्न सक्छ, सरकारले गर्न सक्छ। त्यो सन्दर्भमा एउटा निश्चित रेट चाहिँ सरकारले तोकिदिन सक्छ, यो फलफुलको चाहिँ यतिमा किन्ने यतिमा बिक्री गर्ने भनेर, ताकि त्यसो भयो भने किसानले पनि निश्चित मूल्य पाए, ग्राहक पनि ठगिन पाएनन्, होइन।
हजुर हजुर हजुर।
त्यो चाहिँ मूल्य सूची चाहिँ सम्बन्धित स्थानीय तहले चाहिँ तोकिदियो भने अझ राम्रो। अथवा अहिले चाहिँ अर्को एउटा के हुनसक्छ भने सम्बन्धित स्थानीय तहले दाङ चाहिँ अहिले खरबुजा तरबुजाको एकदम उत्पादनको हब नै हो यहाँ, होइन, यति धेरै उत्पादन हुन्छ। अब यो बेला तपाईँको इन्डियाको के अरे खरबुजा आएर हाम्रो खरबुजा चाहिँ डाउन छ। कमसेकम यहाँको चाहिँ उपमहानगरपालिकाले एकचोटि यो गर्मी महिनाभरि तिमीहरूले चाहिँ अत्याधिक विषादी सेवन नगर, होइन, ग्राहकको स्वास्थ्यलाई पनि ध्यान राख्दै ताजा खरबुजा उत्पादन गर्नुहोस् तपाईँहरूले, बाँकी हाम्रो बाहिरको रोकिन्छ भनेर बाहिरको रोक्ने र यहीँ खरबुजा फलफुल पसले साथीहरूलाई पनि यहीँको प्रोडक्ट चाहिँ तिमीहरूले चाहिँ ल्याऊ, होइन, तर निश्चित मूल्यमा, बाहिरबाट लिन पाइएन भन्दैमा यहाँको हाम्रो तिमी किसानहरूले पनि नपेल्लिने गरी यति यति चाहिँ यो चाहिँ रिजनेबल रेट हो भन्ने गरी चाहिँ तोकिदियो भने अझ चाहिँ उपयुक्त हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यसरी गर्न सक्छ स्थानीय सरकारले।
त्यसरी गर्न सक्छ हजुर एकदम।
तर बिचौलियाहरूले पैसामा किनिसकेका हुन्छन् होला सर जनप्रतिनिधिलाई।
त्यो त सुन्नमा आउँछ, अब हामीले पनि देखाएको छैनौँ, होइन, भन्न त भन्नुहुन्छ। अब सबै ठाउँ चाहिँ अब त्यो किन्ने नकिन्ने भन्ने फरक पाटो होला, तर कहीँ न कहीँ साँठगाँठ चाहिँ होला, त्यो हुनसक्छ।
होला, नत्र भनेदेखि बिचौलियाले यत्रोको दादागिरी होइन?
दादागिरी गर्दै गर्दा तपाईँको अहिले पनि मलाई एउटा चाहिँ सधैँ चाहिँ दुःख लाग्ने विषय के हो भने म कहिलेकाहीँ बिहान चिया खान यता चोकतिर निस्किराखेको हुन्छु, अनि चिया खाने पसलमा हामी कहिलेकाहीँ पकौडी पनि खान्छौँ।
हजुर
अनि त्यसपछि यहाँको चाहिँ हाम्रो चौधरी दिदीहरू होइन, चौधरी दिदीबहिनीहरू चाहिँ तपाईँको चाहिँ थाप्लोमा होइन भारी बोकेर तरकारीको बोकेर जानुभएको हुन्छ, ढकिया जस्तो बोकेर जानुभएको हुन्छ।
हजुर, हो, ढकिया जस्तो।
अनि म सधैँ निहालिराखेको हुन्छु क्या होइन, तपाईँको चाहिँ प्याजको यत्रै मुठो हुन्छ, तपाईँको त्यसलाई 20 रुपियाँ मुठो भन्दै गर्दा पनि होइन अघि त अर्को 10 दिएको थियो, 10मा दिने भए देऊ नत्र भयो अरे होइन।
हजुर,
तपाईँको किन्ने नर्मल्ली ग्राहकहरूको पनि दादागिरी छ कि किसानप्रति हेर्ने नजर छ नि, किसान कोही होइनन्, किसान केही होइनन् होइन भन्ने चाहिँ एउटा चाहिँ दादागिरी छ।
हो,
यहाँ चाहिँ दलाल बिचौलियाहरू होइन, जो दुई नम्बरी गर्नेहरू हुन्, जो सुकिला मुकिला छन्, उनीहरूलाई मात्रै मान्छे गनिन्छ, उनीहरूको मात्रै एउटा चाहिँ प्रतिष्ठा हाई छ भनिन्छ।
हो,
जो धुलो मैलोमा खेल्छ त्यो किसानहरू किसान नै होइनन् भन्ने तरिकाको जुन तरिकाले चाहिँ हेपिन्छ, म ती कुराहरूबाट पनि बहुत दुःख लाग्छ। म आफै पनि किसान भएको कारणले दुःखी हुन्छु।
हजुर
त्यस कारणले मैले पनि कहिले कति किसान साथीहरूलाई भनिराखेको हुन्छु अलिकति त्यो काम गर्न चाहिँ बाँकी छ, तर कम्तीमा एउटा त्यो सरकारले चाहिँ एउटा राम्रो योजना लिइदियो भने जस्तै स्थानीय रूपमा किसानले उत्पादन गरेका अर्ग्यानिक चिजलाई बजारीकरण पनि सरकारले गरिदिने, अथवा चाहिँ दाङमै चाहिँ पुगेन भने बरु बाहिर बाहिर चाहिँ सरकारले गरिदिने, स्थानीय तहको कृषि शाखाको एउटा चाहिँ शाखा बनाएर खरिद पनि उनले गरिदिने र बेच्ने पनि उनले बेच्ने, तर चाहिँ स्थानीय तहले पनि केही पैसा 2-4 रुपियाँ उसले पनि कोषमा राखेर त्यो पैसालाई किसानलाई नै लगानी गरिदिन सक्छ नि त।
हजुर हजुर, हजुर हजुर हजुर,
त्यसरी काम गरिदियो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। अब टाढा टाढा रोल्पाबाट चाहिँ कति चाहिँ गाउँ गाउँबाट, दाङकै पनि गाउँ गाउँमा जो चाहिँ अहिले पनि जस्तै मानौँ खरबुजा हाम्रो चाहिँ लो रेटमा छ, यो बेला चाहिँ हामीले चाहिँ के गर्ने त भण्डारण गर्नका लागि होइन कम्तीमा सरकारले सहुलियत रूपमा चाहिँ कोल्ड स्टोर चाहिँ उपलब्ध गराएर हामीले सरकारलाई चाहिँ केही रूपमा चाहिँ निश्चित रूपमा भाडा तिर्ने, सहुलियत भाडा, अनि त्यो चाहिँ कोल्ड स्टोरमा जम्मा गरेर अफ सिजनमा दिन पाएको भए होइन अझ राम्रो पाउँथ्यो।
हजुर हजुर, कोल्ड स्टोर तिर्ने, अनि
त्यो भएर प्रत्येक ओडाले बढ्ने, त्यस कारणले प्रत्येक किसानले पनि उपयुक्त मूल्य पाउने होइन
राज्यको ढुकुटी पनि बढ्ने, किसानले उपयुक्त मूल्य पनि पाउने, किसानहरू प्रेरित पनि हुने कृषि क्रान्तिमा।
हो कृषि क्रान्ति भनेपछि यी कुराहरू चाहिँ गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मेरो व्यक्तिगत सोचाइ चाहिँ।
हजुर,
अब यी कुराहरू पनि बिस्तारै हुँदै गर्लान् भन्ने आश चाहिँ छ, बिस्तारै परिवर्तन होला।
हुँदै गर्लान्, बिस्तारै परिवर्तन हुँदैछन् होइन त सर? सर, अत्यन्तै तपाईँको यो कार्य देखेर म साँच्चै लालायित छु। अत्यन्तै अनुकरणीय काम छ। तपाईँ जस्तो युवाले विदेशभन्दा पनि नेपालमै सम्भावना छ भनेर जुन खालको अठोट एउटा सङ्कल्प लिएर यसरी काम गर्दै हुनुहुन्छ है, धेरै युवाहरूको लागि यो एउटा प्रेरणाको स्रोत पनि बन्नेछ। यहाँलाई धेरै धेरै धन्यवाद सर, समय अनि संवादको लागि धन्यवाद।
हस्
अझ सबैभन्दा त यसरी जुन कृषि क्रान्तिमा जुट्नु भएको छ सङ्कल्प साथ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। तपाईँका यी शब्दहरू, तपाईँका सल्लाह सुझाव हामी औपचारिक अनौपचारिक रूपमा पनि भेटघाट गर्दै गर्दा कति तपाईँबाट पनि सल्लाह मैले लिइराखेको हुन्छु। तपाईँको यो खाले सल्लाह सुझाव, यो खाले माया, उत्प्रेरणा सधैँ पाइराखौँ। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सर।